बिचरा भुन्टी केही उपाय नलागिसकेपछि घर छोड्न बाध्य भएका छन्। भूपेन्द्रले केही कुरो नबुझिकन एकहोरो भुन्टीलाई मात्रै आरोप लगाएको लगाइ गरे र भुन्टीले भन्न त भनेको थिए तपाईँको पैसा फिर्ता दिनुहुन्छ दाइले भनेर भन्दा पनि केही नसुनेर एकहोरो भुन्टीमाथि खन्नेको खन्ने र तिमीहरू गरिबको सन्तान, जुत्रेको सन्तान, तिमीहरूले मलाई पनि गरिब र जुत्रे बनाउने भयो भन्दै भुन्टीलाई गाली गरिरहेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै बसेको थिए। एक्कासी टोकले आएर पैसाको बिटाले मुखमा हानेर भुन्टीलाई लिएर जान्छु भन्दाखेरि भूपेन्द्रले मेरो बुढीको हात छोड भनेर भन्दाखेरि तैँले के आधारले तैँले मेरो स्वास्नी भनिस् भन्दै थर्काएका छन्। हो दर्शकबिन, भूपेन्द्र र टोकलेको एकछिन बनाबन पनि भयो। त्यसै बेलामा भूपेन्द्रले भुन्टी र टोकलेको नजायज सम्बन्ध पनि भने। दुई भानाको पवित्र सम्बन्धलाई तिनीहरूले गलत अर्थ लगाइदिए। ओहो दर्शकबिन, त्यति भनिसकेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै भूपेन्द्रलाई थर्काएका छन्। तपाईँले हामी दुई भानाको सम्बन्धलाई यति घटिया सोच्नुहुन्छ भन्ने मैले सोचेको थिएन। अब म तपाईँसँग एकछिन पनि बस्नु छैन। तपाईँले अब आफ्नो मनलाई गर्नुहोस्। म यहाँ नभइसकेपछि तपाईँहरू सबै खुसी हुनुहुन्छ। म यहाँबाट गइसकेपछि तपाईँहरूको परिवार, तपाईँको आमा, तपाईँ सबै खुसी हुनुहुन्छ। त्यसले गर्दाखेरि म यहाँबाट जानै ठिक छ भनेर भुन्टी त्यहाँबाट लागेका छन्। जब जाने बेलामा भूपेन्द्रले धेरै प्रयास गरेका थिए रोक्नलाई, तर भुन्टी भने केही कुरो नसुनिकन त्यहाँबाट निक्लेका छन्। जब भुन्टी त्यहाँबाट निक्लिसकेपछि भूपेन्द्र भने यता धेरै तनावमा परेका छन् र दाइले र भाइले सबै कुराहरू सोधिरहेका छन्, किन गई भुन्टी, के कारणले गई, तैँले केही भनिस् भन्दै भूपेन्द्रको दाइले सोद्धाखेरि उल्टै मेरै गल्ती हो भन्दै झोकेर एकपट्टि हिँडेका छन्। हो दर्शकबिन, उता भने भुन्टी आफ्नो आमाको घर गई लगतै भुन्टी धेरै तनावमा परेका छन्। अब म कसरी भन्ने मेरो आमालाई, मेरो यस्तो भयो भनेर म कसरी भन्ने भनेर दुई भानाको धेरै कुरा चलिरहेको छ। त्यसै बेलामा यताबाट भने भूपेन्द्रको दाइले बारम्बार फोन हानेको हानी गरिरहेका छन्। उता भने भुन्टीको माई घर अर्थात् भूपेन्द्रको घर भने भूमिकाको विवाह हुने पुरै तयारी चलिसकेको छ र कसरी अब धुमधाम तरिकाले विवाह गर्ने भनेर भूमिका र भूमिकाको आमाको कुरा चलिरहेको छ। पैसा छैन, अब कसरी गर्ने भनेर भूमिकाले भनिसकेपछि म जो गर्छु पैसा भनेर भूमिकाको आमाले भनेका छन् र आफ्नो जेठी बुहारी अर्थात् भूपेन्द्रको भाउजूलाई फोन गरेर पैसाको जोहो गर्ने तह गरेका छन्। हो दर्शकबिन, यता भने भुन्टी भने धेरै तनावमा परेका छन् भने भुन्टीले सबै कुरा गरेको आफ्नो आमाले सुनेका छन्।